नमस्ते, 안녕하세요। आजको हाम्रो क्लासमा चाहिँ आज हामीले भेजिटेबल्सको बारेमा मिनिङ पढ्छौँ है त। कोरियनमा याछे भनेको भेजिटेबल्स है, अनि यसलाई अर्को शब्दमा छेसो पनि भन्ने गरिन्छ है। छेसो पनि भेजिटेबल नै हुन्छ। यस्तो शब्द पढ्दाखेरि हामीलाई चाँडै सिकिन्छ, किन डेली देख्ने कुरा हो नि त यो। ल, कोरियामा खासै धेरै भेजिटेबल त हुँदैन। चाहिँ खाम्जा, खाम्जा भनेको आलु है। याङफा भनेको प्याज, जस्तै फा भनिन्छ है। फा चाहिँ प्याजको पात। त्यस्तै गरी आएर मानुल लसुनलाई भन्छ है। त्यसै गरी आएर सेङ्गाङ, अदुवालाई सेङ्गाङ। त्यसै गरी आएर तपाईँ चाहिँ मु भनिन्छ है। मु भनेको चाहिँ मुला। थाङ्गुन, त्यसलाई हामीले गाजर भन्ने गरिन्छ, गाजर है। अर्को चाहिँ इङ्ग्लिस शब्द हो यो। थोमातो भनेको टमाटर है त। यो थोमाटो चाहिँ इङ्ग्लिस शब्द, हामीले खास यसलाई चाहिँ कोरियनले आफ्नो तरिकाले चाहिँ प्रोनाउन्सिएसन गरेको छ है। सही त। अर्को चाहिँ खाजी, खाजी भनेको भान्टा, कोरियामा खाइन्छ यो। त्यसै गरी आएर फेसु भनेको चाहिँ बन्दा, यो फेसु बन्दा। अनि अर्को याङ बेसु भन्छ चाइनिज साग, उस्तै यस्तै कुरा हो यो। अर्को आएर होबाक फर्सी, होबाक भनेको चाहिँ फर्सी हुन्छ है। त्यसै गरी आएर अर्को साङछु, सागलाई भन्छ। साग पनि विभिन्न प्रकारको हुन्छ, साग सबैलाई चाहिँ साङछु। अर्को छ चाहिँ यो फसतलाई फसत भनेको मसरुम अथवा चाहिँ हामीले च्याउ नेपालीमा। अनि आएर यो खोङलाई खोङ, खोङ भनेको गेडागुडी अथवा हामीले कोसे बाली हुन्छ नि, सिमीहरू सबैलाई खोङ भन्ने गर्छ कोरियनमा। अर्को आएर चाहिँ खोगुमा, खोगुमा सखरखण्ड, खोगुमा सखरखण्ड भयो। अनि खुब भनेको चाहिँ हामीले झोल भन्छौँ नि, सुप आइटमलाई कोरियनमा के भन्छ? खुब भन्छ भने अर्को चाहिँ खासै तरकारी दाल भन्ने कोरियामा हुँदैन। जुन कोरियामा एउटा भात हुन्छ अनि धेरै परिकार हुन्छ तरकारीको, त्यो तरकारी परिकारलाई फान्छान भन्ने गरिन्छ है। फान्छान भनेको चाहिँ तरकारीको परिकार। एकचोटि फेरि हामीले प्रोनाउन्स गरौँ है त। या छे भेजिटेबल्स, यसलाई अर्को चाहिँ शब्दमा छेसो है। यो चाहिँ के त भन्दाखेरि छेसो। अब चाहिँ खाम्जा आलु, याङफा प्याज, फा प्याजको पात, मानुल लसुन, सेङ्गाङ अदुवा, मु मुला, थाङ्गुन गाजर, थोमाथो टमाटर इङ्ग्लिस शब्द भयो, खाजी भान्टा, फेछु बन्दा, होबाक फर्सी, साङछु साग, फसक च्याउ, खोङ गेडागुडी वा सिमी कोसेबाली, खोगुमा सखरखण्ड, अनि खुक भनेको चाहिँ झोल वा सुप आइटमलाई खुक भनिन्छ भने फान्छान भनेको तरकारीको परिकार। अब यो हामी कहाँ नेपालीमा पनि हुने हुँदाखेरि यसलाई चाहिँ हामीले देख्यौँ भने त्यही कोरियन वर्डै बोल्ने घरमा पनि गऱ्यो भने चाँडो सिकिन्छ। यसलाई चाहिँ तपाईँहरू लेखेर प्र्याक्टिस गर्नु होला है त। ल धन्यवाद। 안녕하세요।